जापानमा तपाईँको भिजा स्ट्याटस प्रयोग गरेर तपाईँले आफ्नो परिवारलाई इन्भाइट गर्न सक्नुहुन्छ। तपाईँको हालको भिजाको स्ट्याटस प्रयोग गरेर तपाईँले कसरी आफ्नो परिवारलाई बोलाउन सक्नुहुन्छ त? के तपाईँ जापानमा बस्नुहुन्छ र आफ्नो परिवारलाई मिस गर्नुभएको छ? आफ्नो भिजा स्ट्याटस प्रयोग गरेर उनीहरूलाई कसरी बोलाउने भन्ने जान्न चाहनुहुन्छ? सो फेरि सोच्नुहोस् त, जापानमा तपाईँको फ्यामिलीसँग चाडपर्व र स्पेसल ओकेजन मनाउने कसरी? म तपाईँलाई यो सम्भव हुन्छ भनेर भन्यो भने। नमस्कार, आज हामी तपाईँको भिजा स्ट्याटस प्रयोग गरेर कसरी परिवारलाई जापानमा इन्भिटेसन दिन सक्नुहुन्छ भन्ने कुरा जान्नेछौँ। चाहे तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ, वर्किङ भिजामा वा अन्य कुनै प्रकारको भिजामा, म तपाईँलाई यो प्रक्रियाको बारेमा स्टेप बाई स्टेप गाइड गर्नेछु। फर्स्ट, तपाईँसँग भएको भिजाको स्ट्याटसको बारेमा जान्न चाहन्छौँ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो प्रोसेस वर्किङ भिजा, स्टुडेन्ट भिजा वा लङ टाइम बसाइको भिजा, पर भिजामा परिवारका सदस्यहरूलाई इन्भिटेसन दिने प्रोसेसको बारेमा चाहिँ रिक्वायरमेन्टहरू चाहिँ छुट्टै छुट्टै हुन्छन् है त। उदाहरणका लागि, यदि तपाईँसँग वर्किङ भिजा छ भने तपाईँले आफ्नो हस्बेन्ड एन्ड वाइफ र बच्चालाई इन्भाइट गर्न सक्नुहुन्छ। यदि तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ भने तपाईँले छोटो समयको लागि आफ्नो प्यारेन्ट्सलाई इन्भिटेसन दिन सक्नुहुनेछ। अर्को, तपाईँले आवश्यक कागजातहरू कलेक्सन गर्नुपर्ने हुन्छ। यी सामान्यतया तपाईँको रेसिडेन्ट कार्ड, तपाईँको पासपोर्टको कपी, रिलेसनसिप सर्टिफिकेट जस्तै कि विवाहको सर्टिफिकेट वा जन्मदर्ता र include evidence of your financial stability. If necessary, translate all documents into Japanese language. अब एप्लिकेसनको प्रोसेसको बारेमा कुरा गरौँ। तपाईँले इन्भिटेसन लेटर र ग्यारेन्टी लेटर फर्म भर्नुपर्ने हुन्छ, जुन तपाईँले इमिग्रेसन ब्युरोको वेबसाइटबाट पनि पाउन सक्नुहुनेछ। लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। इन्भिटेसन लेटर तपाईँले आफ्नो परिवारमा इन्भाइट गर्न चाहनु भएको रिजन र उनीहरूको बसाइको अवधिको बारेमा स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ। अब ग्यारेन्टी फर्म कसरी भर्ने भन्ने बारेमा हेरौँ है त। यो ग्यारेन्टी लेटरमा तपाईँको नाम, ठेगाना, कामको विवरण र इकोनोमिक सिचुएसनको बारेमा दिनुपर्ने हुन्छ। फर्ममा तपाईँले आफ्नो परिवारलाई आर्थिक रूपमा समर्थन गर्न सक्ने क्षमताको बारेमा पनि जानकारी दिनुपर्ने हुन्छ, लाइक बोलाएर पाल्न सक्छु कि सक्दिनँ भन्ने बारेमा हुन्छ। यो बारे फिक्स गर्नुहोस् कि सबै जानकारी सही र पूर्ण रूपमा भरिएको छ। गलत वा अपूर्ण जानकारीले तपाईँको एप्लिकेसन रिजेक्ट पनि हुनसक्छ। तपाईँले फर्म बुझाइसकेपछि तपाईँलाई इन्टरभ्यूको लागि पनि बोलाउन सक्छ, जसमा तपाईँको फ्यामिली र तपाईँको सम्बन्ध र ड्युरेसन the period of stay, उनीहरूको समर्थन गर्न सक्ने क्षमताको बारेमा प्रश्न सोध्छ उनीहरूले चाहिँ, त्यसको उत्तर दिन चाहिँ तयार भएर जानुहोला र इमान्दार हुनु र सबै प्रश्नको स्पष्ट उत्तर दिनुहोस्। एकपटक तपाईँको फर्म एप्रुभल भइसके पछाडि तपाईँको परिवारको सदस्यहरूले सर्टिफिकेट प्राप्त गर्नेछन्, जहाँ उनीहरूले त्यो सर्टिफिकेट प्रयोग गरेर आफ्नो कन्ट्रीमा भएको जुन जापानिज एम्बेसी हुन्छ, त्यसमा चाहिँ भिजा एप्लिकेसन चाहिँ दिन सक्नुहुन्छ। लास्टमा के भन्न चाहन्छु भने, उनीहरूको आगमनको योजना बनाउनुहोस्, जापानमा सँगै समय बिताउने रमाइलो गर्नुहोस्। तपाईँको परिवारलाई जापान ल्याउनु पर्ने महत्त्वपूर्ण कदम हो र सावधानीपूर्वक तयारी गर्नुपर्ने हुन्छ। सबै पेपरहरू साइको खाकुनिन गर्नुहोस् र त्यस पछाडि तपाईँले इमिग्रेसन ब्युरोले प्रदान गरेको गाइडलाइन्सहरू पनि पालना गर्नुहोला, नत्र रिजेक्ट हुनसक्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक बटन थिच्नुहोला र जापान हेल्प्समा गएर सब्सक्राइब गर्नुहोस्। जापानमा बस्नको लागि प्रविधि र सामाजिक सञ्जालका थप सुझावका लागि चाहिँ यो भिडियोलाई जोसुकैलाई पनि उपयोगी लाग्न सक्छ भने सेयर गर्न नबिर्सिनु होला र जापानमा डिपेन्डेन्टमा हुनुहुन्छ भने यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला।